केही समय अगाडि हामी नेपालगञ्जमा पुग्दा झक्कड थापाको परिवारसँग एउटा अन्तर्वार्ता लिएका थियौँ, जसमा झक्कड थापाको रमाइलो पाटो भन्दा उनको दुःखको सङ्घर्षको अवस्था उनको घर पुग्दा थाहा भयो। उक्त भिडियोपछि झक्कड थापाको परिवारलाई देश विदेशमा रहेका नेपालीहरूले सहयोग गर्नुभयो। स्कुल टाढा भएकाले छोराहरू 2 घन्टा हिँडेर जानुपर्ने बाध्यता पनि थियो। पारिवारिक अवस्था निकै कमजोर थियो। अब भने सबै समस्या सुल्झिँदै गएको छ। यसपालिको दशैंदेखि झक्कडका दुई छोराहरू साइकल चलाउँदैछन्। हामी दोस्रो पटक उनको घरमा पुग्दा उनका दुई छोराहरू साइकल चलाएर रमाइरहेका थिए। आउनुहोस्, यसपालिको झक्कड थापाको परिवारको दशैं कस्तो हुँदैछ देखाउँदैछु तपाईँलाई अब उक्त भिडियो सामग्री।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
बडा दशैं 2075, बडा दशैं 2075, मङ्गल रहोस् देशमा वीरत्तर। दिन्छु म शुभकामना, चारैतिर शान्तिले छाओस् है यो दशैंको खुसियालीमा। आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी एचडी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला हामी नेपालगञ्जमा आइपुगेका छौँ, जहाँ झक्कड थापाको घर रहेको छ। तपाईँले देखिसक्नु भएको छ झक्कड थापाको सब परिवार हुनुहुन्छ यति बेला मसँग कुराकानीको लागि। म सबैभन्दा पहिले सबै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ झक्कडजी।
धन्यवाद छ।
धन्यवाद छ। धन्यवाद छ।
धन्यवाद छ।
के छ सानो भाइ, ठिक छ?
ठिकै छ।
दाँत आउनु थालेछ है।
राम्रै छु।
हजुर।
अनि झक्कडजी कहिले आउनुभयो काठमाडौँबाट?
म आएको 4 दिन भयो।
4 दिन भयो है।
हजुर।
4 दिन भयो। अनि 4 दिनको यो बसाइमा घर परिवारसँग कस्तो बिताइरहनु भएको छ समय?
अब 4 दिनसम्म यस्तो कि मैले एउटा गीत अब मेरो निक्लियो गीतलाई चाहिँ अब उहाँ बसन्त सरले पनि यो काहीँ प्रोग्राममा गाउनुपर्छ होइन, यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला भनेर अनि एउटा स्पिकर 5000को ल्याएर त्यो घरमा अब प्र्याक्टिस गरेको छु।
भनेपछि अहिले दसैँको माहौलमा स्पिकर घन्काएर गीत सङ्गीत बजाइरहनु भएको छ।
हजुर हजुर हजुर। अनि त्यही छ।
कस्तो लागिरहेको छ यो दसैँको नजिकमा सपरिवार एकचोटि जमघट हुँदाखेरि?
एकदमै राम्रो लागिरहेछ। बच्चा नि खुसी छ, परिवार सबै खुसी नै छ।
खुसी हुनुहुन्छ है।
हजुर।
अनि सानो भाइले र ठुलो भाइले साइकल पाए जस्तो लाग्यो मलाई, हो?
हजुर।
कसले ल्याइदिनु भएको?
अस्ति नै।
कसले ल्याइदिनु भएको?
अस्ति नै।
कसले ल्याइदिएको?
कसले ल्याइदिनु भएको अस्ति नै?
ड्याडीले।
ड्याडीले ल्याइदिनु भएको हो? ड्याडीले यहीँ नेपालगञ्जबाट किनिदिनु भयो कि काठमाडौँबाट?
काठमाडौँबाट।
काठमाडौँबाट। साइकल चलाउँछ हो अहिले? अहिले हामीलाई साइकल चलाएर देखाउनुपर्छ है। ठुलो भाइको पनि छ है साइकल?
हजुर।
ठुलो भाइलाई पनि बाबाले ल्याइदिनु भएको ड्याडीले?
हजुर।
साइकल चलाउँछ है। अब स्कुल जाँदाखेरि हिँडेर जानु चाहिँ पर्दैन है।
हजुर।
निकै पनि पक्कै पनि बाबुहरू साइकलमा स्कुल जान्छन्। आदरणीय दर्शकबिनहरू, झक्कडजी अरू के छ नयाँ ताजा?
अब नयाँ ताजा अहिलेसम्म त केही छैन होइन। अब अगाडि कसरी बढ्ने हो भन्ने कुरालाई अब अलिकति मनमा खेलाइरहेको छु कि कसरी बढ्छु। अब गीतहरू त एउटा निक्लियो, त्यो पनि अडियो निक्लियो होइन। अब एउटा गीत रेकर्ड छ कानमा डबल झुम्का, कि दर्शकहरूले मागेको गीत हो, कहिले आउँछ भन्ने कुराहरू पाउँछु होइन। अब अलिकति गाह्रो छ त्यसलाई चाहिँ भिडियो गराउन, अनि त्यो भएर चाहिँ अलिकति अगाडि कसरी बढ्ने हो भन्ने कुरा अब यहाँसम्म त पुगेको छु कि अगाडि कसरी बढौँ भन्ने कुरालाई अलिकति मनमा खेलिरहेछ।
पक्कै पनि अहिलेसम्म दर्शकहरूको माया र साथले गर्दाखेरि तपाईँ अगाडि बढिरहनु भएको छ। पक्कै पनि अब पनि आगामी दिनमा पनि अगाडि बढ्नुहुनेछ भन्ने हाम्रो चाहना रहेको छ।
हजुर।
कुन कुन गीत तपाईँको निक्लियो अहिलेसम्म?
अहिले त एउटा मात्रै हो, अब त्यही भेरी सेती। हजुर।
पक्कै पनि बसन्त सापकोटाको सङ्गीत रहेको गीत
उहाँले अरू गीत पनि 2-3 वटा निकालिदिन्छु अनि ल 4 गते आउनु भन्नुभएको छ क्यार, अब 4 गते जाने हो। अनि यता मोरङतिरबाट पनि, पूर्व मोरङबाट पनि कि तपाईँलाई हामीले केही प्रोग्राम गर्दैछौँ आउनु होला भन्ने कुराहरू पाएको छु। अब खै कस्तो हो थाहा छैन।
भनेपछि देश विदेशबाट तपाईँलाई कार्यक्रमको अफरहरू आइरहेछ, स्टेज प्रोग्रामको।
अब पहिला पहिला धेरै आउँथ्यो होइन, अब त्यतिकै कोहीले वाहियात गर्थ्यो, अब त्यो थाहा भएन। मोरङबाट झापाबाट पनि मैले हिजो फोन गरेको कि हामीले यो दसैँमा गर्न सकेनौँ, अनि दसैँ र तिहारको बिचमा गर्छौँ, हामीले बोलाउँछौँ भन्नुभएको छ क्यार। मैले हिजै फोन गरेको थिएँ झापामा। अनि अब खोटाङबाट पनि मलाई आएको थियो केही सहयोग पनि गर्छौँ र अनि तपाईँको एक दुईवटा कलाकार ल्याएर आउनुहोस् भन्ने खोटाङबाट पनि अफर आएको थियो कि मैले गीत ननिक्लिएको अवस्थामा हो, अब निक्लिसकेपछि अहिले फेरि कन्ट्याक्ट भएको छैन।
अब जस्तो कि तपाईँलाई नाचु नाचु स्टेज झुमाउ झुमाउ टाइपको कुनै गीत तपाईँले निकाल्ने तयारीमा हुनुहुन्छ कि हुँदैन?
अब नाचौँ नाचौँ भन्ने त अब मेरो यो भेरी सेती भन्दा पनि कानमा डबल झुम्कै हो राम्रो, अब डिजेमा बज्ने होइन, त्यो गीतलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ। रेकर्ड भएर फिनिसिङ पनि भइसकेको छ र भिडियो निकालेर बजारमा आउनु बाँकी छ।
भनेपछि भिडियो निकाल्ने तयारीमा हुनुहुन्छ कि अथवा के छ, कसैको सहयोग मिल्यो भने भिडियो निकाल्नुहुन्छ, के छ यसको?
अब हजुर सहयोगकै कुरा गर्नुपर्छ।
भनेपछि कसैले म अब झक्कडज्यूको भिडियो बनाइदिन्छु भनेर आउनुभयो भने तपाईँ भिडियो बनाउन तयार?
हजुर तयार छु, किनकि गीत पनि रेकर्ड भएको छ, फिनिसिङ भएको छ र भिडियो बनाउनलाई मैले अब उहाँ मेरो गीत चाहिँ सुरज थापाजीले बनाइदिनु भएको र उहाँसँग पनि आर्थिकहरू अलिक कम भएको कारणले चाहिँ अब उहाँले निकाल्न सक्नु भएन। मैले उहाँलाई नै भनेको हो कि हजुरको युट्युब च्यानलबाट हाल्नु होला कि निकालिदिनुहोस् भनेको, उहाँले अब त्यो पनि सक्नु भएन। त्यसपछि चाहिँ अब त्यत्तिकै बाँकी छ।
ठिक छ, यो दसैँको माहौलमा छौँ हामी यति बेला है। दसैँ लागिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ।
दसैँ कसरी मनाउने सोचमा हुनुहुन्छ तपाईँ?
अब दसैँ राम्रै बनाउने सोच।
दसैँ चाहिँ राम्ररी मनाउने सोचमा हुनुहुन्छ है।
हजुर
अनि बाबुहरूको लागि नयाँ कपडा आयो दसैँमा?
आइसक्यो, सबै परिवारको आइसक्यो।
आइसक्यो सानो भाइ? ए, अनि सानो भाइले के के किने दसैँमा?
कपडाहरू
कपडा किन्यो, चस्मा किन्यो कि किनेन?
किनेन।
किनेन। ठुलो भाइले के के किन्यो?
कपडाहरू किने।
कपडा किनेको है।
हजुर।
के छ अब यो दसैँ पछाडि लगत्तै तपाईँ काठमाडौँ जानुहुन्छ?
हजुर दसैँ लगत्तै अब 3 गते दसैँ छ भने 4 गते जानेछु।
यो अन्तर्वार्ता अलिकति रोचक पनि बनाऊ। तपाईँको गीत रेकर्ड भइसकेको छ, कानमा डबल झुम्का, अलिकति टुक्का गाएर सुनाइदिनुहोस्।
कानमा डबल झुम्का। अब
बाबाले गीत गाउने अनि बाबु चाहिँ नाच्ने है, हुन्छ?
ल
ल यही सेरोफेरोमा। ल सानो भाइ, कि दुई भाइ नाच्ने?
यसले नाच न बाबुले मात्रै नाच्छ,
ल सानो भाइ मजाले नाच्नुपर्छ है, उता क्यामेरामा हेरेर अलिकति यता आएर। ल
हजुरले लैजानुहुन्छ है साथमा।
बाबाले, ल सानो भाइ नाच्ने है त, बाबाले गाउने।
कानमा डबल झुम्का, हातमा लचक ठुम्का, अरे कालो जिन्समा तेरो रातो पहिराना, तेरो फसना देखे बुढा है गे जवाना, तेरो फसना देखि बुढा है गे जवाना, अङ्ग्रेजी बाल तेरी कश्मीरी गाल तेरी, ओठ टोकी हेरिदिँदा झन्नै गयो ज्यान मेरो, हाई कमल हाई कमल, कानमा डबल झुम्का अनि हातमा लचक ठुम्का, अरे कालो जिन्समा तेरो रातो पहिराना है, तेरो फसना देखि बुढा है गे जवाना। अब यति नै हो कि गीत निक्लेपछि राम्रो निक्लिन्छ होइन।
बाबुलाई नाच्न अलिक धेरै आएछ है। हो बाबु पछि गएर के भनेर फेरि सुनाइदिनु त, के भन्ने हिरो भन्ने हो? एकचोटि बाबुले माग्ने बुढाको एक्टिङ गर्नु भने कस्तो गर्नुहुन्छ? माग्ने बुढाको एक्टिङ कि कसको आउँछ बाबुलाई?
ऊ बाबुलाई आउँछ, ठुलो बाबु सुटिङमा गएर गरेको।
ठुलो भाइलाई आउँछ हो? ल अस्ति सुटिङको एकचोटि अलिकति
आज रतुवाले त पहिली बार राम्रो कुरा गरेको छ। मन्दिरमा चढाउने भनेर ल्याएको फल चाहिँ ल तिम्रो बच्चा बच्चीलाई खेला हैरे हैरे मैले पनि ल्याएको छु। ल यो चाहिँ जेठो छोरालाई ब्याग दिनु, यो जुत्ता चाहिँ त्यहीँ लगाउने।
भर्दगोलको।
त्यो भद्रगोलको चाहिँ बेलामा सपरिवार देखिएको अवस्थामा त्यसमा भएको थियो है।
हजुर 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 त्यही नै शब्दहरू।
अब दसैँमा तपाईँहरू त हुनुहुन्छ यहाँ, अनि आमा चाहिँ उतै दैलेखमा?
हजुर आमा दैलेखमा हुनुहुन्छ र अब आमाको साथमा कान्छो भाइ छ, उसको परिवारहरू छ। अनि यता हाम्रो अङ्कल हिजो इन्डियाबाट आउनुभएको, उहाँको परिवारहरू पनि छैन, अहिले हामीसँगै बस्नुहुन्छ उहाँ पनि।
ए हजुरहरूसँग यहीँ बस्नुहुन्छ?
हजुर यहाँ पनि बस्नुहुन्न, यहाँ पनि उहाँ पनि अब किनकि विवाह त गर्नुभएको 3-4 वटा होइन, अब उहाँ सिधा हुनुहुन्छ होइन, अब त्यो भएर चाहिँ अब एउटा पनि बस्दैन। त्यो भएर चाहिँ उहाँ पनि अहिले आफतमै हुनुहुन्छ कि अब कसको कस छोराको बस्ने होइन, हामी त दाजुको छोराहरू हो, उहाँको छोराहरू छैन होइन। त्यो भएर चाहिँ अब 2-4 दिन मेरो घरमा 2-4 दिन उहाँ बस्नुहुन्छ कि हिजो बेलुकादेखि मलाई भन्नुहुन्छ कि मैले अहिलेसम्म गरेँ कमाएँ होइन, अब चाहिँ म पनि सक्दैन भन्नुभयो होइन। अब त्यही नै हो, अलिकति गाह्रो।
भनेपछि तपाईँ पनि मनकारी हुनुहुँदो रहेछ नि।
हजुर हजुर अब के गर्ने त।
बुढो अवस्थामा यतिसम्म गर्नुभयो, अब कसरी गर्ने? अब त हाम्रो हेर्ने अवस्था भयो नि। पहिला अङ्कलले हेर्नुभयो, अहिले हामीले हेर्ने।
पहिलेको घरको अवस्था र अहिलेको घरको अवस्थामा कतिको भिन्नता पाउनुभयो तपाईँले?
धेरै फरक भइसकेछ।
के के कुरामा?
अनि घरमा आफ्नो लागि कपडा राख्ने दराज छ, बागस छ, बाख्रा छ, अनि गाई छ, अनि सबै चिजहरू छ। अनि आफूले खुसीको कपडाहरू चाहेको कपडाहरू लगाउन पाइयो।
अब ऋणहरू पनि फाइनल भयो होइन, 1.5 लाख रुपियाँ ऋण थियो, त्यो पनि फाइनल भयो।
अनि
सबै दर्शकहरूले एउटा हेल्प गर्नुभयो। अब हेल्प भनेपछि धेरै ठुलो सहयोगहरू त आएन होइन, 5,000देखि लिएर लास्ट 30-40 हजारसम्म आयो। अब त्यो सिम्पल हिसाबमा आयो, 3 लाख जति आएको कि मैले काठमाडौँमा बस्दाखेरि अलिअलि पैसा खर्च भयो होइन, अनि ऋण तिरेर अहिले चाहिँ मसँग 1 लाख रुपियाँ, 1,11,000 रुपियाँ बचत छ।
त्यो पैसालाई अब कि सदुपयोग गर्नलाई त मलाई कि कलाकारी क्षेत्रमा मैले अब कति मलाई कसले पनि सहयोग अनि गीतहरू निक्लिँदा होइन, प्रोग्राममा नजाँदा म हिजोदेखि अलि निराश छु कि मसँग पैसा पनि कम छ।
कसरी सदुपयोग गर्ने अथवा के?
पहिला चाहिँ अब ऋण नतिरे त मसँग एउटा अटो किन्ने पैसा थियो होइन, त्यो भएर गाह्रो लागेको छ कि अब 1 लाख रुपियाँको अटो पनि आउँदैन। मैले पहिले पनि कुरो राखेको थिएँ होइन, अनि त्यो भएर चाहिँ अब कलाकारमै अब त्यो आफ्नै गीत मैले भिडियो बनाउँदा त्यो पैसा त भ्याउँदैन होइन, अलिकति गाह्रो त्यही नै छ।
अब चाहिँ के के गर्ने सोचमा चाहिँ हुनुहुन्छ तपाईँ?
अब के के भन्दाखेरि चाहिँ अब अहिले म बसन्त सापकोटाले एउटा मेरो सपोर्ट लिनुभएको छ कि म पातली भन्दा पनि, किनकि उहिले पातलीको त अब यस्तै हो होइन, उहिले चाहिँ गीतलाई पनि एउटा मजाको रूपमा उडाएको हो। अनि यो भाइको मैले नेपाल आइडलबाट पनि हेरेको कि एउटा दैलेखी टोन थियो, ठाडो भाका थियो त्यो, अनि नेपाल आइडलले पनि एउटा जजहरूले नबुझेको कारण हो, त्यो भएर मैले एउटा सपोर्ट गरेको हो। मैले यो भाइलाई कि मैले दुई तिनवटा गीतहरू अनि मेलिना राईसँग एउटा लोकभाका जामहिँड पोखरा भन्ने गीत एउटा रेकर्ड गरिदिन्छु, ल आउनुहोस् भन्नुभएको छ क्यार। अब उहाँकै एउटा आशामा छु।
अघिल्लो पालिको दसैँहरूमा र यस पालिको दसैँहरूमा तपाईँले अलिकति फरक त होला नि?
यसपालिको दसैँ र अघिल्लो पालिको दसैँ भन्दाखेरि अहिले अब भन्नै नमिल्ने कुरा छ कि मलाई चाहिँ जुठो परेछ। ए उहाँ अङ्कलले बाल फालिहाल्नु भयो, मैले पनि फाल्नुपर्ने हो होइन। अब हामीले आजै सुनेको, त्यो भएर हामीलाई गाह्रो लागिरहेको छ कि जुठो परिरहेछ, त्यही भएर चाहिँ अलि रमाइलो छैन। हजुर।
तर परिवारमा चाहिँ एक किसिमको खुसी मिलेको थियो वर्षौँपछि है, तर
हजुर हजुर। अब पोहोर साल पनि नमानेको हाम्रो आफ्नै मेरो ठुला बुवा बित्नु भएको थियो, अनि परार साल पनि आफ्नै बुवाकै अब भनौँ केही तिथिहरू थियो, त्यो भएर चाहिँ हामीले नमनाएको अहिले 2-3 साल भयो। हामी दिदी बहिनीले सबैले, अब यता मेरो दिदी हुनुहुन्छ, उहाँ दिदीको एउटा सपोर्टले अब ल नेपालगञ्ज आइज भाइ होइन, दैलेखमा बसेर तिमीहरूले यहाँ पहाडको धानहरू किनेर चामलहरू किनेर खानुपर्छ कि भनेर एउटा सपोर्ट गर्नुभयो। अहिले दिदीकै आधारमा दिदीको घर पनि नजिकै छ होइन, अब त्यो भएर चाहिँ अहिले यहाँ बसेको छु कि राम्रै छ, खुसी लागिरहेछ। अनि यो घरमा पनि हेर्नुहोस् कि पहिला चाहिँ टिङ्का पाता लगाएको थिएँ, ऊ आधा आधा उठाएको छ, देखिनुभयो होला, प्लास्टर पनि भएको थियो कि गर्मी हुने होइन, त्यो भएर चाहिँ मैले अहिले जेठमा यो उठाएको हो होइन। अब सिँढीहरू बनाउनु बाँकी छ, बिस्तारै बन्छ होला।
बिस्तारै अब तपाईँ पनि स्टेज प्रोग्राममा दौडिन थाल्नुभयो भने अझ सहज हुनेछ है।
हजुर हजुर हजुर। त्यस्तै आशा छ कि अब काहीँ प्रोग्राममा गयो भने धेरै सपनाहरू त भोग्दैन कि 7-8 लाख 8-10 लाखको केही मैले कमाउन सकेँ भने बच्चाहरूको लागि केही परिवर्तन हुनेछ भन्ने आशा छ।
पक्कै पनि बाबुहरूले राम्रो पढ्नेछन् र बुवा आमाको सपना साकार पार्नेछन्, यो कुरामा म पनि विश्वस्त छु। बाबु राम्रोसँग पढ्नुपर्छ है।
अब स्कुलमा त गाह्रो छ, मैले अस्ति नै फिस तिरेर आएँ होइन। मैले पहिला पनि यो बोर्डिङमा पढ्छ कि पहिला पनि तिरेको थिएँ र अहिले मैले माघसम्मको फिस बुझेँ। अब यो 1 क्लासमा छ 900 रुपियाँ फिस छ, मैले त्यहाँ पनि उ गरेर आएको, बस भाडा 500 रुपियाँ, अलिकति गाह्रो छ। अब दुइटालाई अब कतिपयले भन्छन् कि अब दर्शकहरूले दुइटा जेठो छोरालाई पनि हाल्नुपर्छ भन्ने, एउटा त्यो सपोर्ट भनेको एकचोटिको लागि हो, मलाई दुःख त सधैँको लागि हो होइन। अब दुइटा बच्चालाई महिना महिनाको 1800 अनि बस भाडा गर्दा गाह्रो छ। अब यो ठाउँमा हेरिहाल्नु भयो, एक कट्ठा पनि पुरा जग्गा छैन होइन। अब आफूलाई सब्जी खानाको छैन, अर्को अब चिज किनेर खानुपर्ने।
यो जग्गा के अरे ऐलानी हो,
हजुर ऐलानी हो। अब ऐलानी भन्नाले यो अब यतापट्टि उहाँको घर छ, अब उहाँको त एक बिघै छ, सबै ऐलानी छ। अब उहाँहरूले पहिलादेखि कब्जा गरेको भनौँ न। अब मैले चाहिँ 80,000 हालेर यो किनेको, अहिले 5 साल 6 साल जति भयो। अब एक कट्ठा पनि छैन पुरा, अब आधा कट्ठा एउटा बच्चाहरूलाई पढाउन पहाडभन्दा केही सुविधा होला भन्ने हिसाबमा अब यहीँ बसोबास गरेको, बसाइसराई पनि यतै ल्याएर यहाँकै अब गाविसमा पेस भइरहेछ कि मेरो बुढीले यो साल पनि भोटिङ गरेको, मैले त भोट गर्न पाएको छैन।
यहीँबाट भोट गर्नु।
हजुर यहाँबाटै गरेको, मैले त भोट गर्न पाएको छैन कि अब मेरो नावली बनिएको छैन, म इन्डियातिरै हुन्थेँ, त्यही भएर।
अहिलेसम्म त भोट हाल्नु भएको छैन त।
मैले पहिला त हालेको 64मा हालेको, पहाडमा हालेको, र अहिले यो अवस्थामा हाल्न सकेन।
ठिक छ, अलिकति रमाइलोतिर पनि जाउँ है। बाबु एउटा गीत गाइदिने हो? गाउने गाउने ल गाइदिइरहन्छु है।
गाइदिन्छु
गाइदेऊ त छोरा,
खुल्ला मिसल गान्छ बाबु। ल हिरो त भोलि फेरि प्लेनमा जाने हो हामी फेरि।
बाबु त हिरो हो नि। अनि बाबु फेरि काठमाडौँ प्लेनमा जाने,
फेरि उहाँहरूले बोलाउनु भएको गाउँ त
अनि
अझ गुडिया किन्दिनँ नि,
कुटुमा कुटु सुपारी भन,
त्यही नै, अरू अरू गीतहरू
अरू गाना गाउ न, नाकैमा फुल।
अरू गीत छ नाकैमा
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा मेरो फुली, मेरो नाकैमा मेरो फुल।
राम्रोसँग।
ठुलो भाइले गाउने कि नै त?
नगाउने कि ऱ्याप आउँछ र? आउँछ? ल ठिक छ, हजुरले पनि गाइदिने कि नै?
नै।
गाउनुहोस् न आज अलिकति यो दसैँको माहौल भए हुनाले।
नै।
हजुर ल ठिकै छ।
गाउन आउन।
देश विदेशबाट सम्पूर्ण नेपालीहरूको साथ सहयोग पाइरहनु भएको छ र यहाँसम्म आइपुग्नु भएको छ। के भन्न चाहनुहुन्छ दर्शक मिनहरूलाई दसैँको शुभकामना?
अब दसैँको दर्शकवृन्दहरूलाई त अब एउटा मेरो दसैँको लागि खर्चहरू होइन, चाडपर्व आउँदैछ मनाउनु होला भनेर उहाँहरूले सहयोगहरू गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरू मनाउनु होला कि म अब आज चाहिँ अब एउटा जुठो परेको हुँदा दुःखी छु होइन, त्यो भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई माया गर्नुभएको छ र अझै पनि माया गर्नुहुन्छ कि मलाई आशा देखाउनु भएको छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई केही दुःख पऱ्यो भने हामीलाई कल गर्नुहोस्, हामीले तपाईँलाई अझै पनि सहयोग गर्नेछौँ भन्ने एउटा मलाई आशा देखाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
सबैजनाले जसले हेरिरहनु भएको छ तपाईँहरूलाई होइन, ह्याप्पी दसैँ भनिदिनु पऱ्यो।
ह्याप्पी दसैँ।
सानो भाइ हजुरले पनि शुभकामना दिनु पऱ्यो।
ह्याप्पी दसैँ।
विजय दसैँको शुभकामना सबै हेर्ने दर्शकहरूलाई।
ठिक छ, तपाईँहरू हाँसी खुसी बस्नुहोस् होइन, सपरिवारले दसैँ राम्रोसँग मनाउनुहोस्, जुटो परे तापनि होइन।
हजुर,
ठिक छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
हजुरलाई पनि एउटा हाम्रो दिदीसँग पनि एउटा इन्टरभ्यू होइन, इन्टरभ्यूको लागि मैले दिदीलाई पनि बोलाएको थिएँ कि एउटा भाइ अब अगाडि बढ्दा दिदीले पनि केही खुसीको कुराहरू भन्न सक्नुहुन्छ होइन।
हामी अर्को भिडियोमा त उहाँहरूलाई देखाउनेछौँ।
हजुर हजुर, दसैँ विजय दशमीको शुभकामना धेरै धेरै दर्शकहरूलाई र अन्य टिभीलाई, स्मार्ट टिभीलाई धेरै धेरै धन्यवाद छ कि मेरो घरमा काठमाडौँदेखि पहिला पनि यो मेरो घरमा नेपालगञ्ज पुग्नुभयो, किनकि अब यता बोर्डरै एरिया पर्छ होइन, उहाँहरूले धेरै दुःख पाउनुभयो र अहिले पनि मेरो घरमा आएर उहाँले एउटा इन्टरभ्यू लिनुभएको छ। उहाँहरूलाई एउटा आधारको रूपमा र सपोर्ट लिइदिनु होला दर्शकहरूलाई भन्न चाहन्छु होइन। अब लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सानो भाइले साइकल चलाएको।
दसैँ आयो तिहार आयो, दसैँ आयो तिहार